तर कहिले उपन्यासकार स्वर्गीय प्रकाश कोविद, भाग 12। मोती दिएर आँसु बटुले हार भएन जीत, हाँगाबाट खसेको फुलले भुल्न सकेन प्रीत। साँझको बेला थियो। सूर्यको अन्तिम किरणले रङ्गित नदीको लहर लहरमा हिरा मोतीको सृजना गर्न लागेको थियो। ड्युटीमा डटेका हवलदार साहेब त्यो दृश्य बडो गम्भीर भई हेर्न लागेको थियो। विगतमा यही पुलमा भएको घटनाले स्मरणले आज उसलाई रोमाञ्चित पारिरहेको थियो। पुलमा लौरीको ठक ठक आवाज आउँदै थियो। पुल हलिँदै थियो। आवाज बिस्तारै बिस्तारै हवलदारको नजिक आइरोकिँदा हवलदार सपनाबाट बिम्जे झैँ झसङ्ग भयो। उसको अघिल्तिर एउटा वृद्ध लङ्गडो भएको आइमाई, तर नाक केही चेप्टो र एउटी केटी, एउटी युवती, दुवैजनाले ढाकरमा मालसामान बोकेको एक लस्कर। हवलदार हेरेको हेरेकै भयो, केही चिने जस्तो, केही नचिने जस्तो। सलाम हजुर, हवलदारले निहालेर हेऱ्यो। मलाई चिन्नु भएन? अरे मृगे, हत, मैले त पहिले ठिम्याउनै सकिनँ, बुढो भइसकेछौ त, हवलदारको प्रश्न। फेरि उसको मनमा चिसो पस्यो जब उसले मृगेको लङ्गडे खुट्टा र देब्रे कनपटमा निलिएको गहिरो दाग देख्यो। तपाईँ नि त भन्दा हवलदारले आफ्नो चेतामा भएको केश, जुङ्गा र चाउरिन लागेका शरीरका छालाहरू निहार्यो, मुसार्यो। दिल्लगीको भावमा बोल्यो हवलदार, मलाई त आफू भर्खर 20 वर्षको जवान छु जस्तो लाग्छ। दुवै हाँसे हो हो गर्दै। अँ त, हन कता हिँडेको, कहाँबाट आएको, यत्रो दिन कहाँ थियो? मैले पोस्टिङ भएर आएकै दिनदेखि तिम्रो खोजी गरेँ। आफ्नो प्रश्नमा बोल्यो हवलदार साहेब, पहिलेकै जस्तो सम्झौला र खुकुरी झिकाउला नि। मृगेको अनुहार केही गम्भीर देखियो। आफ्नो दिल्लगीप्रति हवलदारलाई क्षोभ भयो। पहाडमा परेको सूर्यको अन्तिम पहेँलो किरणलाई एकपल्ट निहारी दीर्घ निश्वास छोडी मृगे बोल्यो, भाग्यलाई जुवामा झोसेर सिक्किम पसे, अधियौरा ठेकादारको जमिन कमाए, तर उहाँ पनि त्यस्तै वर्षभरि कमाइ गर्यो, आफ्नो ठेकादारको ढुकुटीमा एक पेट भर्नुले हम्मे, त्यति मात्रै कहाँ हो र। ठेकादारसित आफ्नो छोरीचेली बचाउनु महाकठिन। चिया बगानमा कुहिरेहरूको अत्याचारभन्दा ठेकादारको अत्याचार दोबर। उता राजा छ, कचहरी छ, उताको कचहरी त बक्सा मात्रै हो, कचहरी गर्नुपर्ने न्याय ठेकादारकै हातमा रहेछ, बोल्यो मृगे। सुनेको थिएँ माइला राजकुमार खुबै न्यायी छन् रे, तर उहाँसम्म हामी दुखी गरिब कसरी पुग्नु? हवलदारलाई मृगेमाथि टिठ लाग्यो र बोल्यो, अन्त अब कता जाने? दार्जिलिङ सहर पसु भन्दैछु, उता पुगेपछि पेट भर्ने मेरो निस्किहाल्ला नि, बोल्यो मृगे। आज बच्चाबारीमा कान्छा गुरुङको दोकानमा बास बसेर भोलि बिहानै हिँडे बेलुकी दार्जिलिङ पुगेला। खै धेरै वर्षको कुरा, कान्छा गुरुङ पनि छ कि छैन? कान्छा गुरुङ छ, हामीले त्यहीँबाट त सौदा खान्छौँ, बोल्यो हवलदार साहेब। अनि छोराछोरी यति नै हो? उमेर स्वास्नी हो। हवलदार साहेबलाई नमस्कार गर। अहिले पो सबैले नमस्कार गरे, बोल्यो मृगे। यो जेठी छोरी हो, बोल्यो हवलदार साहेब। तिम्रो नाम के हो नानी? रूपसरा, बोल्यो हवलदार साहेब। यो केटी चाहिँ कान्छा छोरा, नाम कुलदीप, बोल्यो मृगे। माइलो छोरो हातमा रहेन, जेठो छोरोको चाहिँ कथै अलग्गै छ। कस्तो कथा छ? उही 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि भने झैँ। जेठो बढेको छोरो लाहोर गयो, लाहुरे भयो। सरकारी कानपुरे जुत्ता र छत्रे टोपी ढल्काएपछि बाबुआमालाई भुल्यो। त्यसरी नबोल्नु पर्ने थियो, त्यसलाई भुलायो, नत्र छोरो त उति नराम्रो होइन। कसले भुलायो? बुहारीले। पहिले त पैसा पठाइरहन्थ्यो, छुट्टीमा आउँथ्यो। बिहे गरिदिएपछि त पैसा पनि आउन छोड्यो, छुट्टीमा पनि आउन छोड्यो। अनि बुहारी चाहिँ लिएर गयो। रूपसरा बोली, बिसाउँ बाबु? सबैले बिसाए। अब बच्चाबारी पुग्नु धेरै छैन, यही डाँडा पल्लोपल्ली त हो। हन हवलदार साहेब हुनेलाई जहीँ तहीँ, नहुनेलाई कहीँ न कहीँ भने राम्रो थियो। जाँड रक्सीले गर्दा खुट्टा भाँची गयो, बोल्यो मृगे। कहाँ र हवलदार साहेब, आफूले छोडिदिनु भएपछि पुरा वर्ष दिन थलियो, अझ पनि राम्ररी हिँड्नु हुँदैन, लौरो नभई चल्नै सक्दिनँ, ठन्डामा झन् कक्रक्कै पार्छ। आफू वर्ष दिन थलिँदा सब सुहा स्वास्नीको जिउमा भएको गरगहना सब महाजनलाई, बारी खेती चलाउन सकिन सुम्पिदिनु पर्यो पौराखेलाई। मृगेको कथाले हवलदार व्यथिभूत भयो। बोल्यो हवलदार, दार्जिलिङ गएर पनि खोइ के गर्छौँ? हामी काला अक्षर भैँसी बराबरको पहाडलाई भारी नबोकी हुँदैन, अफिसरहरूको ढोका नढुकी हुँदैन। हो, कुरा ठिकै हो।
तिमी त झन् बुढो भयो, बोल्यो हवलदार। तिम्रो त खुट्टाले पनि हुँदैन। हवलदार एकछिन मौन भयो। उसको मनप्राण विषाक्त भयो। मृगेको लङ्गडो खुट्टाको उत्तरदायित्व हवलदारसित न थियो। टुक्रुक्क बसेर मृगेले आफ्नो लङ्गडो खुट्टा हातले मल्न लाग्यो र बोल्यो, ज्यादा हिँड्यो कि यहाँ चसचस घोच्छ, बोल्यो हवलदार। यसो गर। कसो भन्नु? हाम्रो गारत वरिपरि निकै सरकारी जमिन छ, कमाइ गरेर खाऊ, कसैले केही त भन्दैन। पुलिस डिपार्टको जमिन हो, कसैले के भन्न सक्छ म हुन्जेल? तपाईँ हुन्जेल त हो, तर तपाईँ बदली भएर जानुभएपछि आउनेवाला हवलदारलाई भनिदिउँला, फेरि भएन भने फेरि जमिन चलाएर खाऊ। पारे मानेडाँडामाथि जमिन किन्ने विचार गरेको छु, तर मेरो पेन्सन भएपछि। मृगेले एकछिन विचार गर्यो, मनमा नै के के सोचेर बोल्यो, एक विचारले कुरा त ठिकै हो। ठिकै होइन, पक्का ठिक हो, बोल्यो हवलदार। एउटा बन्दुक लाइसेन्स गर्ने विचार छ, म बन्दुक चाँडै झिकाउँछु, सिकार गर, त्यहाँबाट पनि हातमुख जोड्ने उपाय निस्किहाल्छ। आजकल सिकार हान्न सक्छौ के? किन नसक्नु? राति चाहिँ आँखाले उति भ्याउँदिनँ, बोल्यो मृगे। फेरि अघि अघि चाहिँ मृगेको रातो तातो रगत पिउन पनि भ्याउँदिनँ। रात पनि पर्न आँट्यो। लौ के भन्छौ मृगे? मृगेले आफ्नो पत्नी र छोरीलाई हेऱ्यो, बोल्यो, तिमीहरूको के विचार छ? बोली आसमा, हामीलाई चाहिएको त घाँस र बाँस त हो। रूपसरा तैँले पनि भन्, बोली रूपसरा। हवलदार साहेबको विचार नै मन पर्यो मलाई त। मृगे परिवार डौडा गाराको स्थायी रूपले बस्ने भए। महिना दिनपछि हवलदार दार्जिलिङ सहरबाट बन्दुक लिएर आयो। लौ हेर मृगे, कस्तो लाग्यो बन्दुक? कति कति वर्ष बाद आज मृगेको हातमा बन्दुक आयो। उसले राम्ररी बन्दुक हेऱ्यो, निरीक्षण गर्यो, एउटा ढुङ्गोलाई सिस ताकेर बोल्यो, एक नासे भए पनि बन्दुक खासा रहेछ, बोल्यो हवलदार। गोली चाहिँ मसँगै रहन्छ, जति बेला तिमीले शिकार हान्छौ गोली लानु। खै त्यसै गरौँ, बोल्यो मृगे। यी बन्दुकबाट त गोली बिस्तुर जाँदैन। 15 वर्ष बाद डडुवाको जङ्गलमा प्राय दिनहुँ गोली पड्कन लाग्यो। निशानाबाज मृगेलाई एक गोली एउटा शिकार। राति मृगेले शिकार हान्दैन। उसको आँखाको दृष्टि कम, शक्ति कमजोर, खुट्टा लङ्गडो, यही अशक्तता। दार्जिलिङ अफसरहरूलाई मृग, घोरल, थारहरूको फिला, लुइचेहरूको भालुको चलान हवलदारलाई त्यहाँ हाई हाई छ। गारत वरिपरिको जमिनमा मृगेको पत्नी र छोरीले खनखान पारेर मकै, कोदो, सागसब्जी लगाएका छन्। सिपाहीहरूलाई पनि सागसब्जी किनी खानु पर्दैन। मृगेले मारेको शिकार माझीटार बजारमा बच्चाबारीमा सेरको हिसाबले बेचिन्छ। बचेको मासुको पैसाकोमा गोलीको दाम अलग्गै छुट्याई हवलदार र मृगेबीच अध्याय छ। हवलदारलाई बुढेसकालमा भगवान्ले मृगेलाई सेवा गर्न पठाएको हो भने गारतका सिपाहीहरूमा काने खुसी चल्छ। तर हवलदारलाई मृगेको लङ्गडो खुट्टा र देब्रे कनपटको बुटको नालले काटिएको दाग देख्दा अज्ञात भयले निमोठ्छ। त्यो निमोठ्याइलाई ऊ मृगेलाई आफूसँग राखी हर तर्फको सहायताले खुकुलो पार्न खोज्छ। फेरि सम्झन्छ, राई हो चिसो जात, जति सेकाए पनि सेकिँदैन। रूपसरा बच्चाबारीमा कान्छा गुरुङका सबै सिपाहीहरू सौदा लिन गइरहन्छे। एक दिन उसित आयो कृतिमान। अरे कृति, आउन भित्रै, बोल्यो मृगे। तिमी त निकै पाएको भएछौ। नातिको बाजे भए पाएको नहुनु र, बोल्यो कृतिमान। साथीले किन हामीलाई ठ्याम्मै भुल्यौ? आज यत्रो वर्ष बाद यहाँ देख्दा अचम्म लाग्यो मलाई। सिक्किम पसेको थिएँ, बोल्यो मृगे। सिम्माको हालखबर कस्तो छ? अब त 3 जनाको आमा भई, बोल्यो कृतिमान। आजकल बडो रिङटाङमा छ, लोग्ने चाहिँले ठिकाबिका काम गर्छ। तिमीले कसलाई बिहे गर्यौ? प्रेम कुमारीलाई। 77को छोरी हो छोक्री। तिमीले ठुलो धर्म गर्यौ कृति। तपाईँ जति मैले गरिनँ नि। मैले के गरेर? ठुलो धर्म मेरो बहिनीलाई कुहिरेहरूको पन्जाबाट बचाइदिएर, बोल्यो कृति। जसको निम्ति आज तपाईँको यो हाल भयो। शुष्क हाँसो हाँस्यो मृगे। त्यही बेला पुल ड्युटीमा हवलदार आइपुग्यो। नमस्कार हवलदार साहेब, बोल्यो कृति। नमस्कार गर्दै बोल्यो हवलदार, को हो नि? मेरो साथी, भाइ भने पनि हुन्छ। आज हाम्रो भेट हुँदैछ करिब 20 साल बाद, बोल्यो मृगे। बदमताम कमानमा हामी सँगै थियौँ। त्यसैले मैले भनेको, बोल्यो कृति। के भनेको? मृगेको प्रश्न। यस बिरान जग्गामा किन बस्नु? जाउँ बदमतामै जाउँ। अहिले पहिलेको साहेबहरू छैनन्, छन् त अर्कै साहेबहरू। म तपाईँलाई मेरो एक पाटा बारी पनि दिन्छु। मनसरा र भाउजूले बिगापत्ती टिप्पे मनग्गै पुग्छ। हवलदारले मृगेको उत्तरको प्रतीक्षा गर्यो। बोल्यो मृगे, जुन बगानबाट म हट्टाबार भए त्यही बगानमा कुहिरेहरूको अघि शिर झुकाएर बस्न जाँदिनँ। यही डडुवाको जङ्गल, ऊ त्यो रङ्गीतको बगरमा निशानाबाज हन्डरसनलाई होडबाजीमा पछारेको थिएँ। आज यही डडुवामा बसेर मैले केही गर्नु छ कृति, त्यसैले म जान्न। हवलदारको मनमा नै मृगेको अन्तिम वाक्यलाई दोहोऱ्यायो, यही डडुवामा बसेर मैले केही गर्नु छ, केही गर्नु छ।